डाक्टर साहब स्वागत छ यता टिभीमा।
हस्, धन्यवाद।
अब आजको मध्यरातमा प्रचण्डले अनेक अस्त्र प्रयोग गर्ने हुन् कि भन्ने किसिमका समाचार आइरहेका छन्, जबकि भोलिको दिन उनको लागि एउटा उनी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि जुन शक्ति प्रयोग गरिरहेका थिए भोलिबाट सायद समाप्त हुने अवस्था हुँदा हुँदै तर उनको जोड बल पम्फा भुषेलले पनि इन्डियाबाट नेपाल आएर अनेक कुरा गरेको हो कि भन्ने समाचारमा आएको कुराले गर्दा कमान्डर शैली अथवा चाहिँ ठुलै शक्तिमा केही हुँदैछ कि भन्ने मान्छेमा चासो र चिन्ता भइरहेछ। के प्रचण्ड कुन हिसाबमा भइरहेछ?
त्यो कमान्डर शैली भनेको जसरी केपी ओलीज्यू प्रधानमन्त्री भएर चैट भएपछि एकपटक कमान्डर शैलीमै बाजागाजा सहित जस्तो एकदम पुरा स्कर्टिङ गरेर बालकोटसम्म पुर्याएको थियो नि, त्यस्तै शैलीमा खुमलटार लग्ने हो भने मलाई भन्नु छैन। तर अब त प्रचण्ड इरा समाप्त भइसक्यो, धेरै ढिलो भयो समाप्त हुनलाई, धेरै अगाडि हुनुपर्थ्यो।
प्रचण्डलाई सामान्य नसोच्न भन्ने कुरा पनि सामान्य रूपमा
होइन, त्यो त काङ्ग्रेस र एमालेलाई लोभ लागुन्जेल सामान्य नसोचे हुन्थ्यो। अब काङ्ग्रेस र एमाले लोभ गर्न छोड्यो, यता पाइहाल्छ कि यता सानोतिर त्यो हुन्छ नि शिला खोजेर बसिरहेको थियो काङ्ग्रेस एमाले पहिले, उहिले मिल्नु पर्यो। डाक्टर शेखर कोइरालाले अहिले भनेको केही महत्त्वपूर्ण निर्णयहरू गर्नको लागि काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर उसले कास्टिङमा त कोशी प्रदेश मिलाएर देखाइदिएको थिएनन्, तर काङ्ग्रेसले थेक्न सकेन, फेरि त्यहाँ लोभ भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले बारम्बार भने गरेको थिएँ, केपी ओलीज्यू र एमालेको केपी ओली र नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा अथवा डाक्टर शेखर कोइरालाहरू यिनीहरू मिलेर अहिले अलिकति एक दुईवटा पार्टीहरूलाई ल्याएर दुई तिहाई ल्याएर जनतालाई भएको असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी समाधान गरे भने केही दिन यिनीहरूको रैथाने चल्छ, होइन भनेदेखि 84को चुनाव भन्छन् नि, बालेनले पार्टी खोलिदियो भने नानी मैया दाहालको स्टाइलमा भोट नआयो नि भन्नु होला नि खर। त्यसैले गर्दाखेरि मध्यरातमा के गर्छन्, मध्यरातमा भुर्र गरेर सुतिरहेको हुन्छन्।
तर देउवा ओलीले त मध्यरातमै साइन गरेको यो अवस्था आयो नि त अहिले अस्ति हेर्नुहोस् त।
भुर सुन्नुहोस् न, त्यही त भने अहिले त्यो त साइन गर्नु पर्ने थियो, यो त 28 गते दिउँसो राखेको छ नि त सर, त्यो तपाईँले त्यहाँ दिउँसो गर्ने सिग्नेचरमा अब यहाँ के पैसा खुवाएर किन्छन् त त्यसो भए सांसदहरू? एमाले र काङ्ग्रेसले नदिने भएपछि अरूले जति दिन पुग्दैन, पैसा खुवाएर किन्ने भए भिन्दै कुरा हो। तर न सिद्धान्त उनको मनपर्छ कसैलाई, उनी पल्टुराम जस्तो छन्, यता पल्टिन्छन् उता पल्टिन्छन्, हिँडिरहेको पढाइरहेको टिचरलाई लगेर मारेको कुरा छोपछाप गरेर राख्छन्। अदालतमा मुद्दा छ ज्यान केसको, यहाँ ल्याएर सभामुख बनाउँछन्। आफ्नै बाल सैन्यको मुद्दा छ, प्रधानमन्त्री पटक पटक भइरहेका छन्। यो त व्यथिति हो, नेपालमा थिति नै छैन भन्ने कुराको स्थिति माओवादीले कायम गरिदिरहेको थियो। त्यसबाट अब देशले मुक्ति पाउँदैछ भनेपछि माओवादीले 10 वर्षको विद्रोह जुन गर्यो त्यो विद्रोहको ब्याज अहिले खाइरहेको थियो। अब त्यो ब्याजको सुद भन्छ नि, साउ र ब्याज दुइटै अब उनीहरूले बिस्तारै तिर्नुपर्छ। किनभने उनीहरू के भन्छन्, अब फेरि समाजवादी मोर्चा बिउताउँछु भनेर लागे। के गर्छ भन्दाखेरि समाजवादी मोर्चा बिउताउँछु अरे के गर्छ, जङ्गल पस्छौ? जङ्गल पस्न त तिमीहरूको त अब त बाटो पनि बिर्स्यो होला।
तर उथल पुथलको कुरा छ, घन्टाले हान्ने कुरा छ, अनेक अस्त्रका कुरा छन् प्रचण्डका, सामान्य सोच्न सकिएला र?
उथलपुथल यस्तो होइन, हो प्रचण्डको जुन क्यारेक्टर छ नि त्यो उथलपुथल भनेको राणा शासकहरू जस्तो अथवा हिटलर जस्तो होइन, तपाईँले हेर्नुभयो भने अधिनायकवाद ल्याउनको लागि केही गर्न सक्छन् भन्ने कुरा हो। तर प्रचण्ड र नेपाल आर्मीको केमिस्ट्री नै मिल्दैन होइन। प्रचण्ड र नेपाल आर्मीको केमिस्ट्री नमिलेपछि होइन, नेपाल आर्मी कसरी मिल्छ?
तर मिल्नु पर्यो नि त, उनीहरू झनै दौडाएका कम।
नेपाल आर्मीलाई त माओवादीहरूले दिनसम्म दुःख दिएको घटनाहरू छ नि त। अब माओवादीले पनि आर्मी
तर सेना समाजको कुरा गर्दाखेरि प्रचण्डले पनि त फाइदा लिएका छन् नि।
कति फाइदा लिए त्यो हात्तीको मुखमा जिरा भएर अर्थ गएको त्यहाँ कतिजना गएको छ र? अधिकारीलाई ल्याउन खोज्ने थियो, अनेक प्रयास गर्दै थिए, अलि छेलछाल गर्दै गर्दै अधिकारीसम्म पुग्न पाइयो भनेदेखि झ्याप्प पारौँला भनेर सोचेका थिए। अब अधिकारीको पनि एकादेशको एउटा कथा हुनसक्छ। त्यसले गर्दाखेरि अब मैले त हुन त 1 वर्ष 2 वर्ष अगाडिदेखि भनिदिएको थिएँ, प्रचण्ड इरालाई समाप्त गर्नुपर्छ, प्रचण्ड इरा यो देशमा काम छैन, जनयुद्ध भनेर बिदा दिइरहेको छ, यो के गरेको भनेर म भन्थेँ। सर्वोच्चले त्यसलाई क्यान्सल गर्दैछ। तर त्यही पनि शेरबहादुर देउवा र केपी ओली के हो, उनीहरूको लोभ के पलाएको थियो, बल्ल अब उनीहरू के भने हेट अब चाहिँ साँच्चै यो डाक्टर विजय मिश्रले भन्थ्यो पहिले चाहिँ, मैले एकपल्ट कसमै खाएको थिएँ, यो प्रचण्डजी जेल नपरिकन म अब बोलेर काम छैन भन्थे। एक दिन प्रचण्डजी जेल पर्नै पर्ने हुन्छ क्या, किनभनेदेखि उहाँले गरेका कर्तृत्वहरू उहाँसँग हुन त अरूले गरेको पनि
काङ्ग्रेस एमाले पनि त गरेका कर्तव्य भनेर भन्छ नि इतिहासमा नि।
परिरहेको छ नि त, परेको छैन त।
अनि त्यसकारण त ओली देउवासँग लाइन आउनु पऱ्यो नि, प्रचण्ड परानी त आउनु परेन।
तपाईँले जेपी गुप्ता परेको थिएन होइन? त्यो त त्यही त त्यो त प्रक्रियामा गर्दा त अब कारवाही गर्नलाई सक्ला भनेर रविलाई त्यत्रो भोट दिए, रवि आफै ठुलो माछा भएर निक्लियो। अनि भनेपछि अब कसलाई दिने? अब बालनलाई दिनु पऱ्यो, हर्क साम्पाङलाई दिनु पऱ्यो, अनि बल्ल हुन्छ। अब विकल्प आउँदैछ, दुर्गा प्रसाईलाई दिनु पऱ्यो, दुर्गा प्रसाई आउनु पऱ्यो। यसो भएपछि के हुन्छ भने ए जुन जोगी आए पनि कानै चिरेको भनेर जुन रविले स्थापित गरिदियो त्यो होइन। बालेन, हर्क साम्पाङ, दुर्गा प्रसाई यी तिनवटा मिल्यो भने, त्रिदेव मिल्यो भने के हुन्छ भने देशमा भ्रष्टाचार गर्नेहरूलाई टुडी खेलमा ल्याएर कम्प्युटर र त्यो मैले भनेको त्यो मेसिन के पोलिग्राफ टेस्ट मेसिन ल्याएर सबलाई टेस्ट गराउँदै नवमीको दिन त्यो बोका बलि चढाएको जस्तै टेस्ट गराउने, जेलमा हाल्ने। यदि ऊ भ्रष्टाचारी छ भने जेलमा हाल्ने, छैन भनेदेखि स्वागत गर्ने, माला लिएर गर्ने, त्यसरी आरोप लगाउनु पाइँदैन, माफी माग्ने। त्यतिखेर त फेरि ऊ होइन भनेदेखि त कसैलाई त्यत्तिकै आरोप लगाउनु पाएन। जिलेटिन सबै तपाईँले हेर्नुभयो नि, रेन अफ टेरर भन्ने छ क्या त्यो उसमा, फ्रान्सको राज्य क्रान्तिको बेलामा तपाईँले पढ्नुपर्छ। आफ्ना कम्युनिस्टहरूले के गर्थ्यो, आफ्ना विरोधीहरूलाई, कम्युनिस्टहरूलाई फेरि यो जिरोन्डिस्ट र जेकोबिन भन्ने त्यो दलहरू थियो त्यहाँनिर हेर्नुहोस् है। त्यो कम्युनिस्टहरूले के गरेको थाहा छ दा, बाफ्रे बाफ्रे बाफ्रे, जिलेटिन राख्थ्यो चोक चोकमा मान्छे काट्नलाई, किनेर ल्याएर चोक चोकमा, अनि एउटा विशेष अदालत गठन गरिदियो, झ्याप्प भ्रष्टाचारी भने ल्याएर टोकेर हालिदिइहाल, कच्चा काटिदिइहाल, कति मान्छे त्यसरी काटेर मारे, बाफ्रे बाफ्रे बाफ्रे। तर लास्टमा के हो थाहा छ, ती कम्युनिस्टहरूको आफैमा फुट भयो र पहिले एउटालाई एउटाले मार्यो, अर्कोले अर्कोलाई मार्यो, अनि अर्कोलाई पनि अर्कोले मार्यो, सबै कम्युनिस्ट त्यसरी नै मरेर गए। यो जिलेटिनमा काटेको जस्तै माओवादीले 10 वर्षको विद्रोहमा पनि धेरैलाई काटेको छ, त्यसको पाप धुरीबाट कराउँछ भन्छन् मान्छेले।
प्रचण्डका त्यो दिन सुरु भयो त्यसो भए अब
प्रचण्डको त यस्तो हो, प्रचण्डको इरा समाप्त, प्रचण्ड आफैले गोली हानेको त छैन कसैलाई। म यो कुरा त ग्यारेन्टी छु कि प्रचण्ड आफैले गोली हानेको छैन, निर्देशन दिएको छ।
निर्देशन त हो नि त, अथवा के मान्ने?
निर्देशन त बीपी कोइरालाले पनि दिएको होइन त, जाऊ भनेर त्यहाँनिर ओखलढुङ्गाको टिम्बुर बोटे काण्ड हो त्यत्रो भएको होइन। निर्देशन त केपी ओलीले पनि गरे होइन त, केपी ओली जो 14 वर्ष त्यसैले निर्देशन दिने र आफै काट्नेमा अलिकति फरक हुन्छ क्या। जे होस्, तर निर्देशन दियो भने बीपीले त भनेको छैन म निर्देशन दिने मान्छे हो, त्यसै नैतिक आधारमा त्यसको जिम्मेवारी लिन्छु भने। तर यी सबै राजनीतिक घटना हो क्या। राजनीतिक घटनाको नियम जतिकै फलाएको पनि केही हुनेवाला छैन। म तपाईँहरूलाई जनताले के बुझ्नु पऱ्यो नि, राजनीतिक घटनालाई हामीहरूले नियम फलाकेर यो कानुनले यो भन्छ भनेर जति रटे पनि त्यो हुनेवाला छैन। राजनीतिक घटना भइसकेपछि उनीहरूले बनाएको कानुन अनुसार राज्य सञ्चालन गर्ने हो, नेताहरूले त राज गर्ने हो भन्छ क्या। त्यही भएर तपाईँले हेर्नु है, तर यिनीहरूले भ्रष्टाचार चाहिँ गर्न पाउँदैनन्। भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने कानुन हुन्छ, राजनीतिक घटनाक्रममा कारवाही गर्ने कानुन हुँदैन। हेर्नुहोस्, तर त्यसरी घटनाक्रम, राजनीतिक घटनाक्रममा कारवाही गर्ने हो भने त अमेरिकाको स्वतन्त्र सङ्ग्राम पनि कति मान्छे खुनी भएको थियो, मरेको थियो। रुसको राज्य क्रान्ति बेलायतमा कत्रो क्रान्ति भएको थियो, गौरवमय क्रान्ति भन्ने बेलायतमा पढ्छौँ हामीहरू, रक्तविहीन क्रान्तिहरू पढ्छौँ। तर के छ भने विश्व क्रान्ति नै क्रान्ति भएकोले क्रान्तिका मोडलहरू फरक होलान्। प्रचण्डले गरे पनि क्रान्ति हो, त्यो क्रान्तिले गर्दा तर क्रान्ति गरेर आइसकेपछि भ्रष्टाचार चाहिँ गर्न पाइएन क्या। सुशासन कायम गर्ने क्रममा संस्थागत भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ। राजनीतिक एजेन्डामा भएका कुराहरूलाई त हामीले जसले हान्यो उसले जान्यो भनेर मैले राजद्रोह हत्याकाण्ड भन्छु नि, जसले हान्यो उसले जान्यो होइन। अब यो सबै कुरा हेर्दा तपाईँले के देख्नुहुन्छ भने नेपालको राजनीतिमा तर काण्डै काण्ड छ। तपाईँलाई थाहा छ, धमिजा काण्ड, लाउडा काण्ड, यति ओम्नी काण्ड छैन। अब तपाईँले हेर्नु भने अहिले गिरिबन्धु टी एस्टेट काण्ड, काण्डै काण्ड छ। यस्तो काण्डलाई कारवाही गरेर त्यसबाट लुटेर खाएका सम्पत्तिहरू फिर्ता ल्याएर जनताको विकासको लागि काम गराउन सक्ने नेता चाहिएको छ। त्यो भनेको दुर्गा प्रसाईले अलिकति छनक देखाएका छन्, बालेन शाहजीले अलिकति छनक देखाएका छन्, हर्क साम्पाङले पनि अलिकति छनक देखाएका छन्।
तर अब यो ओली देउबाको समीकरणले त यो कुरालाई पनि टाढा राख्ला जस्तो देखियो नि त, अथवा के यिनीहरूलाई चुनौती छ?
गलत हो, टाढा राख्यो भने के हुन्छ? हामीले 84को मिसनको कुरा गर्दैछौँ, अहिले के हुन्छ? एक दिन एक वर्ष ढाँट्लान्, झन् यिनीहरू पत्ता स्याप हुन्छ। टाढा राख्यो भने यिनीहरूले के भन्छन्, संविधान संशोधन गर्नको लागि यिनीहरू एक हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ, डाक्टर शेखर त्यही भन्ने हुन्छ।
आज गगन थापाले पनि त्यही भने सबै दल र पार्टीको साथ समर्थन हुनुपर्छ।
तर गगन थापाले गनगने कुरा छोड्नुहोस्, हिजो भर्खर केपी ओलीले संविधान संशोधन कुरामा सहमति भएको छैन, अहिले भएको छैन तत्काल चाहिँ, अहिलेसम्म कुरा, पछि सरकार भइसक्यो भने भिन्नै कुरा हो। अहिलेसम्मको भन्नुहुन्छ भने संविधानमा संशोधन गर्ने कुराको बारेमा केही चर्चा भएको छैन भनेर भनिसक्नुभएको छ। अब गनगनले भन्ने हुन्छ हो प्रस्ताव राख्नुहोस्, तर म के भन्छु, तपाईँ यदि प्रदीप गिरीको चेला हो भने गगन थापाजीलाई मेरो अनुरोध छ, प्रदीप गिरीजीले मलाई सुनाउनु भएको थियो कि गगन थापा, प्रदीप गिरी, उहाँले आफूलाई भनेर अनि नरहरि आचार्य यस्ता 10 जना सांसदहरूले संविधान सभाको बेलामा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर प्रस्ताव लानुभएको थियो, तर काङ्ग्रेसले त्यो कुरा लागू गरेन।
भने महामन्त्री हुन् नेपाली।
अब म तपाईँलाई भन्छु गगनजी, के तपाईँ कार्यकारी प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ? त्यतिखेर तपाईँले गरेको साइन दस्तावेज रूपमा छ त, तपाईँ अहिले त्यो कुरा उठाउनुहोस् न लो। यही संसदीय व्यवस्थामा यताउता होस् अनि मलाई गृहमन्त्री पाउनु भइहाल्यो। तपाईँ गृहमन्त्रीमा जानुभयो भने त उप प्रधानमन्त्री नदिएर गृहमन्त्री जानुभयो भने तपाईँ त रविभन्दा जुनियर भनेर देखिनुभयो क्या कि रवि
होइन, अहिले त मन्त्री हुन्न भन्ने कुरा आयो समाचारमा गगन थापाको। यो के राम्रो स्वागत हो, प्रकाश के विश्व प्रकाशले भनिसकेका छन्, गगनको पनि आज त्यो कुरा आएको छ। यो स्वागतयोग्य मानौँ अथवा के भन्ने?
होइन, उनीहरूले मन्त्री हुन चाहनु भनेको याद सुहाउनु हो। म मन्त्री हुन्न भने नि उनीहरूले, म मन्त्री हुन्छु भने कसले भन्छ? नदिएन भरे बेइज्जत भएन, नदिएन भरे बेइज्जत हुन्छ त। अहिले हो अहिले कसैले म मन्त्री हुन्छु भनेको छन्?
तर मिल्यो भने हुनसक्छ, हुनसक्छ भोलि।
परराष्ट्र मन्त्रीमा नाम आइरहेछ आरजु देउवाको, होइन आरजु देउवाको, तर उहाँले मलाई मन्त्री चाहियो भनेर भन्नुभएको छ कहिले?
आरजु राणाको
भन्नुभएको छैन नि त।
गृहमन्त्री रमेश लेखकको पनि आइरहेछ
रमेश लेखकले कहिले मलाई मन्त्री चाहियो भनेको नि त? भनेको छैन नि।
र हुन्न पनि भनेको छैन।
सुन्नु न, त्यही भएर तपाईँले के भने यिनीहरूले पनि के
अहिले नै किन मन्त्री हुन भन्दैछन् वास्तवमा यिनीहरू युवाहरू, युवा महामन्त्रीहरू?
त्यही त, यिनीहरूलाई के छ भनेदेखि हुन्न भन्ने घुर्काउने अनि पछि दिन्छ भनेर लिन खोज्ने। गगन त एकपटक भइसक्यो, दोहोऱ्याएर नदिउँ, विश्वप्रकाशलाई दिए हुन्छ। विश्वप्रकाशले कुनै मन्त्रालय लिएर काम गर्दा हुन्छ, उहाँलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। तर फेरि प्वाख पलाएको छ कि बा, महामन्त्री भइसक्यो उप प्रधानमन्त्री सहित लिनुपर्छ भनेर सोचेको हो कि, त्यो सोच्नु हो भने चाहिँ बरु प्रकाशमान सिंह फेरि उपप्रधानमन्त्री भइसकेको मान्छे, अब कसलाई दिने भन्दाखेरि मैले देखेँ रामहरि खतिवडा मन्त्री भएको छैन अहिलेसम्म, रामहरि खतिवडा दिने परराष्ट्र मन्त्रीमा।
हुन त राज्य व्यवस्थाका सभापति छन् मिल्ला रामहरि खतिवडा।
त्यही त, अब दुइटा छोड्छन् नि, दुइटा एउटा समिति छ दुईटा, एकजना दुइटा पद किन दिने भन्ने हुन्छ। तर तपाईँले हेर्नु भने काम गर्ने कसले त भन्ने कुरा आउँदाखेरि त्यहाँनिर 101 छन्। सुनिल शर्मालाई दिनु न, जे पनि चलाइदिन्छन्
चलाउनु त चलाइहाल्छन् नि, उनीहरूभन्दा कमजोरले त चलाइहाल्छ नि, जस्ताले पनि चलाएको नि
होइन। त्यही त, सुनिल शर्मालाई शिक्षा मन्त्री दिनुहोस्, स्वास्थ्य मन्त्री दिनुहोस्, गृहमन्त्री दिनुहोस्। म त के भन्छु नि, उहाँलाई गृहमन्त्री दिनुहोस् सुनिल शर्मालाई, ताकि कम्तीमा रविको छानबिन गर्नको लागि अथवा प्रचण्डको छानबिन गर्नको लागि उहाँले सहयोग गर्नुहोस्। किन उहाँको बारेमा उहाँलाई थाहा छ कमजोरी के छ भनेर। जसरी बालेनलाई के थाहा छ भनेदेखि प्राविधिक कुरा थाहा थियो नि त, इन्जिनियरिङ त पढेको हो नि त, त्यसले गर्दा विकासको कुरामा अलिक बढी चासो लिएर गरे। त्यसै गरी माओवादी र प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको भेट गराइदिने, गफ गराइदिने एकजना सूत्र त सुनिल शर्मा पनि हुन् नि त। अनि उसलाई थाहा छ नि त माओवादी कमजोरी कहाँ कहाँ छ, उसले के के वादा गरेको थिए, ती सबै आँखा जुझाएर कुरा गर्न सक्दैनन् प्रचण्ड उसँग, कि सबै कमजोरी थाहा छ प्रचण्डको उसलाई। त्यसो भए त्यस्ता मान्छेलाई दिनु पर्यो। हेर्नुहोस्, सुजाता जस्तो मान्छेलाई परराष्ट्र मन्त्री दिन हुने पहिले पहिले भनेपछि त्योभन्दा कति हो कति माथि, बौद्धिकतामा पनि मेहनतमा पनि सबैमा। आज देवालाई किन दिनु हुँदैन?
होइन, महत्त्वपूर्ण विवाद त अझै पनि छ नि डाक्टर साहब। जस्तै 76 3 2 अझै अन्य कुराहरू गर्दाखेरि केपी ओली प्रधानमन्त्रीलाई कसरी बनाइँदैछ भन्ने कुरा भइरहेछ, अथवा कि अन्तिम अवस्थामा ओली हुँदैनन् कि?
होइन? यसो सुन्नुहोस् त, यसमा चाहिँ मैले पनि धेरै हेरेँ। नेपालको अदालतले दुवै कुरालाई, अदालतले भन्दा पनि पहिले राष्ट्रपतिको कुरा गरौँ है, अदालतमा गयो भने के हुन्छ भन्छन् तिनीहरूले, भिन्नै कुरा हो। पहिले अदालत जानु न पर्यो, त्योभन्दा अगाडि तपाईँलाई भन्छु, राष्ट्रपतिले विद्यादेवी भण्डारीले केपी ओलीलाई एकपटक प्रधानमन्त्री बनाउँदाखेरि सुरुमा धारा 76 को 2 अन्तर्गत बोलाउनु भएको रहेछ 3 दिन म्याद दिएर। अनि धारा 76 को 2 अन्तर्गत 3 दिनको म्यादमा कोही पनि नआएपछि अनि धारा 76 को 3 अन्तर्गत सबैभन्दा ठुलो संसद दलको नेता केपी ओली भनेर प्रधानमन्त्री बनाउनु भएको रहेछ।
भनेपछि त्यसै गरी आखिरमा धारा 76को 2 अन्तर्गत बनेको सरकार त थियो, त्यो पनि प्रचण्ड माओवादी र एमाले मिलेर बनाएको सरकार थियो नि त। अनि त्यस पछाडि तर राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76को 2मै जान मिल्ने, त्यतिखेर कसैले उजुरी नहाल्ने। अहिले चाहिँ रामचन्द्र पौडेलले त्यही राष्ट्रपतिले गरेको त्यही धारा 2मै फेरि दोहोऱ्याएर जान मिल्ने कि नमिल्ने त? यहाँ त्यो मिल्न सक्छ। तर के भने विश्वासको राजीनामा दिएको खण्डमा धारा 2मा गएको विश्वासको मत लिएर फेल भयो भने त फेरि त्यो धारा 3मै जानुपर्छ भन्ने कुराहरू आउँछ नि त। त्यसले गर्दा मैले के देखेको छु भनेदेखि तपाईँ सच्चा हृदयले के भन्नुहोस् भने नि, देश बचाउने कि छिटो मध्यावधि चुनाव ल्याउने, तपाईँ के पक्षमा हुन्छ? तपाईँको मिडिया मध्यावधि छिटो नहोस् भन्ने चाहन्छ भने धारा 76को 2मै जानुपर्छ। किनभने त्यहीँ अड्किराख्यो भने हतपत 5मा पुग्दैन, अनिखेर छिटो मध्यावधि हुँदैन। होइन, तपाईँ मध्यावधि नै चाहनुहुन्छ भने छिट्टो मध्यावधि होस्, चुनाव होस् भन्ने चाहनुहुन्छ भने, अथवा यिनीहरूले संविधान संशोधन गर्ने गरिहाल्छन्, संविधान संशोधन गरेपछि त चुनाव त गर्नु पऱ्यो नि संविधान संशोधन अनुसारको त। त्यसो गरेर गर्न चाहनुहुन्छ भने तपाईँले के भने धारा 76को 3मा गयो भयो। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ मध्यावधि छिटो चाहनुहुन्छ कि होइन मध्यावधि गर्नुहुन्छ धेरै खर्च गर्नु हुँदैन, यो 5 वर्ष जसरी भए पनि टिकोस् भन्ने चाहनुहुन्छ भनेदेखि 5 वर्ष जेनतेन गरेर टिकोस् भन्नेले धारा 76को 2मै जान भनेर नैतिक रूपमा बोल्नुपर्छ। होइन, केपी ओलीले भनेकै थिए मध्यावधि मेरो यस्तै पालामा गर्छु भनेर जाउँ मध्यावधि भन्ने लाग्छ भने त्यो चाहिँ खुरापात दिमाग लाग्छ भने धारा 76को 3मा जाने, 3लाई पनि एक हप्ताभित्र राजीनामा दिन लाउने, अनि 5मा जाने, 5मा पनि गड्याङ गुडुङ गरेर कामसिद्धि गर्ने, कुराकानी गर्ने। राति 12 बजे अस्ति एउटा मान्छेको पत्रकारको साउजीको घरमा गएर गरे, अब यतातिर गएर कहिलेकाहीँ नगरकोटतिर गएर राजा ज्ञानेन्द्रको ठाउँमा गएर गर्ने, अनि ठक्कसँग चुनाव भनिदिने, चुनाव घोषणा गरिदिने, मध्यावधि चुनावै हुन नगर्ने, शेरबहादुर देउवा पार्लियामेन्ट भएन, चुनाव घोषणा गरे चुनावै भएन, अनि राष्ट्रमा गएर धारा
ओली प्रधानमन्त्री भयो भने पनि एक हप्तामा उनको चैट हुनसक्छ प्रधानमन्त्री पद, त्यो किसिमको स्थिति गयो भने।
होइन के होइन, त्यो त भयो। तपाईँले ओली धारा 76को 2 गयो भने त चैट हुँदै हुँदैन त्यो हेर्नुहोस्। तर धारा 76को 3मा गयो भने चाहिँ शेरबहादुर देउवाले एक हप्ताभित्र राजीनामा दिएर केपी ओलीलाई दिन्छन्, अनि त्यो धारा 76 5मा जान्छ। 5मा गइसकेपछि कुन दिन कसलाई झोक चल्छ मिल्छन्, जाउँ मध्यावधि भनेर हिँडिदिन्छन्।
हो, चुनावी सरकारमा सकेसम्म ओली अथवा जसले पनि लिन चाहन्छ त्यति बेला सरकार। तर यहाँ हेर्दाखेरि अहिलेको उनीहरूको सम्झौता अनुसार देउबालाई दिने भन्ने छ, तर ओलीले मान्लान् त चुनावी सरकारको लागि त्यो बेला उनले नै अर्कै उथलपुथल गर्लान् कि भन्ने मान्छे त्रास छ नि त।
ठिकै छ नि त्यो। सुन्नु, त्यो एउटा कुरा के भने सुरुमा धारा 76को 3मा गएपछि शेरबहादुर देउवा अटोमेटिक प्रधानमन्त्री भए होइन, भयो नि एउटा कुरा। अनि प्रधानमन्त्री उसलाई एक वर्ष बस्नु दिनु, लास्टमा बाँकी रहेको चुनावी सरकारमा केपी ओलीले गराउनु त पनि हुन्छ, अथवा होइन तपाईँ नै चुनाव गराउनुहोस्, तपाईँ एक हप्ताभित्र राजीनामा दिनुहोस् भनेर शेरबहादुर देउवालाई भनेर एक हप्ता राजीनामा दिन्छन्। धारा क्षेत्रको 5 अनुसार फेरि केपी ओलीलाई प्रधानमन्त्री काङ्ग्रेस सपोर्ट गर्ने भइगयो। अब यो सबै खेलको कुरा हेर्दा के देख्छु मैले भनेदेखि तिनवटा कुरा मात्रै एउटा हुन्छ। एउटा धारा 76को 2मै गयो भने केपी ओली प्रधानमन्त्री भए, दोस्रो धारा 76को 3मा गयो भने एक हप्ताको लागि भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, उसले राजीनामा दिन्छ र धारा 76को 5मा जानलाई केपी ओलीलाई प्रधानमन्त्री बनाउन खोज्छन् दोस्रो। तेस्रो चाहिँ के भने उनले राजीनामा दिँदैनन्, शेरबहादुर देउवाले लगातार अगाडिसम्म जान्छ एक वर्ष डेढ वर्ष, त्यसै बाँकी समय फेरि केपी ओलीलाई दिएर सल्टाउँछन्, ठिक छ, त्यो पनि भयो। चौथो चाहिँ खुरापात के हुनसक्छ भन्दाखेरि नि उनले राजीनामा दिएर धारा 76 5 अन्तर्गत केपी ओलीलाई बनाउँछु भन्दा भन्दै बिचमा काङ्ग्रेसभित्रको लक्कडपेच लगाएर धारा 76 5 अन्तर्गत डाक्टर शेखर कोइराला प्रधानमन्त्री भइदियो भने फेरि केपी ओली बालाई माछा माछा भ्यागुतो हुन सक्ने सम्भावना छ। त्यो काल्पनिक कुरा हो फेरि है, त हुनसक्छ है भनेको। तर अहिले डाक्टर शेखर कोइरालाको भनाइ 2-3 दिनमा यताउता हेर्नुभयो भने के देखिन्छ भने काङ्ग्रेस एक ढिक्का भएर जानुपर्छ, अहिले काङ्ग्रेस र एमालेको मिलेर सरकार बनाउनुपर्छ भन्ने मान्छे मै हुँ भनेर भन्नुभएको छ नि। सुरुमा मैले पनि भनेको यसको स्थायित्वको लागि म लड्छु भन्ने खालको कुरा गरिसकेको छ, सक्यो। अरूले टिका टिप्पणी गर्दा के काम छ, जसो जो मेन मान्छे उसैले भनिसकेपछि अब हामीले त्यसमा तर्क वितर्क गरेर काम छैन।
तर अब ओली देउबाको कनेक्सन इतिहासको कुरा हेर्ने हो भने एमाले काङ्ग्रेसको मिलन अथवा ओली देउबाको अहिलेसम्मको क्रियाकलाप र राजनीतिक स्थिरता अस्थिरता र उनीहरूको स्थिति हेर्ने हो भने यो संविधान संशोधन सहितको कुरा गर्दाखेरि यिनीहरूले के के गर्न सक्लान् त हेर्नु भन्नुहोस् त।
कहाँसम्म जाला त राजनीतिक?
केपी ओलीज्यूको जुन छ नि संविधान संशोधनको कुरामा उहाँ जानुहुन्न कि जस्तो लाग्यो मलाई केपी ओलीको हिजोको कुरा सुनेर। तर जनता हुन्, एमाले भित्र पनि यङ जेनेरेसन धेरै छन्, उनीहरूले पार्टीमा कुरा उठाउलान्, केपी ओलीलाई कन्भिन्स गर्न सक्लान्। महेश बस्नेत छन् होइन, तपाईँले अर्को हाम्रो त्यो पत्रकार थियो नि एकजना के अरे सञ्चार मन्त्री भयो गोकुल बास्कोटा छन् होइन, अर्को बर्तौलाजी हुनुहुन्छ, उहाँहरूले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, केही कुरामा संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ शेरबहादुर देउवाले सम्झाउलान्।
गोकुल बास्कोटा हो।
मैले त समानुपातिक हटाउनुपर्छ भनेको थिएँ, लु हटाउनु पर्यो भन्लान् उनले फेरि त्यहाँनिर। अनि ल नि त अब बुढाले भनिहाल्यो भने मान्न सक्छन् त्यहाँ। यसो गरिदियो भने के अरे संविधानमा संशोधन केही न केही त हुन्छ हेर्नुहोस्, तर पहिले हुने भनेको चाहिँ धर्मको बारेमा केही हुन्छ कि जस्तो लागेको छ।
तर त्यसमा इन्डियाले के गर्ला त?
त्यही त धर्मको लागि इन्डियाले गरेकोले इन्डियाले कम्तीमा हिन्दू धर्म आइदियोस् भन्ने चाहेको छ, त्यो हुनसक्छ जस्तो लाग्छ।
त्यो चाहँदाखेरि ओली देउबाको कनेक्सनलाई पनि त समस्या होला नि त त्यहाँ फेरि राजनीतिक हिसाबले।
ओलीले त अब धर्मको कुरा राम्रै गरेको छ नि त, धार्मिक कण्ठ छ, ज्ञान छ, ऊ छ, नेपाल धार्मिक ठाउँ हो, मन्दिर मन्दिरको देश भनेको छन्। एउटा कुरा के छ भने ओलीलाई कमजोर बनाउन भारतले खोज्दैछ, तर ओलीको अहिलेको संस्थापन पक्ष मात्रै नराम्रो, पुरानो रिलेसन ओलीको फेरि अरूभन्दा राम्रो छ। फेरि हेर्नुहोस् है, पुरानो रिलेसन भारतसँगको उसको रिलेसन राम्रो छ। अहिलेको आउने यो सिजनको भ्यागुतोहरू आएको हुन्छन्, त्यस्तो स्टाइलले अहिले त्यहाँ सत्तामा आएकाहरू जो छ त्यो र पुरानो रिलेसनभित्र फरक हुन्छ। पुरानो रिलेसनले अहिले पनि ओलीसँग ब्यालेन्स मिलाएर बसिरहेको छ भारतको। त्यसैले भारत एकदमै नेगेटिभ जान्छ भन्ने पनि छैन। अहिलेको संस्थापन चुप लाएर बस्छ, त्यो पुरानो रिलेसनलाई नवीकरण गर्दै उनीहरू तिमीहरू सुरु गर नि त, तिमीहरू त्यो काम गरा भनेर भन्छ। यति एउटा কথা छ, एमाले र काङ्ग्रेस मिलेर दुई तिनवटा पार्टी अलि मिलेर दुई तिहाई भयो भने त नि हाइड्याम, कोशी हाइड्याम छ नि, उच्च बाँध भनेर कोशीको हो, त्यो पारित दुई तिहाई बहुमतबाट हुनुपर्छ संसदबाट। त्यो भारतलाई त्यो पास गराउनलाई भारतलाई यो सुवर्ण अवसर हुन्छ दुईवटा सरकार बनिदियो भने। भारतले यो कुरा किन बुझेको थिएन? त्यो पास गराउनु, कोशी हाइड्याम पास गराउनको लागि भारतलाई नेपालमा बन्ने सरकार दुई तिहाईको सरकार हुनुपर्छ भन्ने लाग्छ। बरु मैले नि त्यो कोशी हाइड्याम गरेर के भन्नु थाहा छ, कोशी हाइड्याम बनाउनुहोस्, ठुल्ठुला सिपहरू तपाईँले हेर्नु भने कोशीदेखिको तत्रादेखिको चट्ट काठमाडौँसम्म आउँछ, यहाँसम्म तल यो दुधकोशी के अरे भने खोटाङतिर भयो, यता तामाकोशी सुनकोशी जुन भोटेकोशीहरू छ नि त्यहाँसम्म सिपहरू आयो भने चट्टसँगले मान्छेहरू त अनि ट्रेकिङ पनि आउने, सिप पनि आउने, भाडा त कम लाग्ने भयो नि त्यहाँबाट त। हेर्नुहोस् पानीमा पानीको कति छिटो हुन्छ नि, स्वाट आउँछ। अहिले दिनभरि काठमाडौँलाई उहाँबाट आउनु पर्छ, धरानबाट दिनभरि लाग्छ। त्यो सिपमा तपाईँ सस्तोमा एक घन्टामा आइपुगिन्छ होइन। अनि त्यो कति राम्रो हुन्छ। अथवा तपाईँले के भने ट्रेकिङ गरेर तल बस्ने मान्छेहरूको सबै जग्गा जान्छ, के गर्ने भन्छ, गरिब हुने मात्रै मानसिकता भएर हुन्छ के? त्यो जग्गाले कति खाना दिएको छ, खाना मात्रै पेट भरेर मात्रै बसिरहने, जग्गामा पानीमा जाए जाओस्, तर त्यो पानीमा माछा हुन्छ, त्यो पानीमा पौडी खेल्न सिकाइन्छ, त्यो पानीमा सिप चलाइन्छ, हेर्नुहोस् त्यो पानीमा नाम चलाइन्छ, धेरै कुराहरू हुन्छ। अनि त्यसमा रोजगारी विदेशी आउँछन्, त्यो त माथि डाँडा डाँडामा ट्रेकिङ गर्ने ठाउँहरू होटलहरू खोलिदिनुहोस्, उनीहरूलाई राहत दिनुहोस् होइन, त्यो जस्तो त्यो हुन्छ त्यो मुआब्जा दिनुहोस्, उनीहरूले होटल खोल्छन् अनि वार वार डलर बर्सिन्छ। अझ लाली गुराँस उहाँदेखि यहाँसम्म रोपिदिनुहोस्, जब लाली गुराँस फुल्छ नि स्वर्ग हेर्न नेपाल जाऊ भन्न थाल्छ कि मान्छेले। कोशी हाइड्यामको कारण त्यो हुन्छ। तर मान्छे के हुन्छ भने मेरो जमिन जान्छ अरे, कोशी हाइड्याम भत्क्यो भने सबै तराई जान्छ अरे, के के भन्ने बाहना त हो एउटा गर्नु।
होइन, यहाँ प्रचण्डको नियति भन्ने हिसाबमा यहाँ समाचारहरू आइरहेको छन्। जस्तै भोलिको संसदको प्रधानमन्त्रीले दिने विश्वासको मतमा उपेन्द्र यादव र अशोक राई दुइटैले साथ नपाउने स्थिति आएको अवस्थाले गर्दा के देखिन्छ त?
उसलाई होइन, उसलाई सुन्नुहोस्, तपाईँलाई भन्छु, कसैले पनि साथ नदिन सके पनि उनको मिसन चाहिँ के हो भनेदेखि नि, मैले विश्वासको मत लिनु भनेको म बेइज्जत हुनु होइन, मैले विश्वासको मत लिएर म हारेँ भने पनि तर धारा 76 को 3 मा गयो भने केपी ओलीलाई प्रधानमन्त्री बनाउन नदिने मात्रै उनको रणनीति हो, अरू केही होइन।
यहाँ ओ देव बिनाका उपेन्द्र र अशोक राई फुटे होइन यो बिचमा अस्ति?
त्यो त कसले फुटाएको रहेछ त, देख्नुभयो त। अब मैले होइन भनेर त उसले भने प्रचण्डले। अब प्रचण्डले फुटाएको भए त त्यो त अशोक तिमी बसिरहन्थ्यो नि त, प्रचण्डले फुटाएको होइन भने त प्रमाणित भयो त होइन। तर मैले त्यो फुटा इन्टरनेसनल शक्ति हो क्या। तपाईँले उपेन्द्र यादवलाई चाइनिज ब्रान्ड भन्छन् हेर्नुहोस्, अशोक राईहरूलाई अमेरिकन ब्रान्ड भन्छन् हेर्नुहोस्, दुइटाको फरक कुरा छ। त्यसले गर्दा अहिले त्यहाँ के भनेदेखि अब दुइटै फुटेर जाने भयो भने दुइटैले त्यहाँ आश गरे मन्त्रीमा जानलाई,
जनमतले पनि दिएन, सिकिरातले पनि नदिने स्थिति आइसक्यो, निर्णय गरिसक्यो।
कसरी दिन्छ त उहाँले त्यत्रो गरेर? तपाईँले त्यो निर्णय गर्ने पर्दा अस्ति थाहा पाइसक्यो भने मधेस प्रदेशमा के भएको थियो, माओवादीकोलाई हटायो नि त उसले, अनि काङ्ग्रेस र एमाले भोट हाल्दैन, अनि त्यो सक्यो त।
हो।
अब किन यहाँ पनि त्यही त हुन्छ नि, त्यसको रियाक्सन यहाँ हुने त हो नि। कसैको छैन। मैले त के विचार गर्छु भने देशलाई कस्तो हुन्छ भने भड्खालोमा हालेर जानुभन्दा केपी ओलीलाई प्रधानमन्त्री बनाइदिएर धारा क्षेत्रको दुईमै चलखेल गर्न दिएर मित्रता बाँकी नै राख्ने एमालेसँग प्रचण्डले, त्यसको लागि भोलि बिहान उठ्ने बित्तिकै अथवा आज राति नै गएर रामचन्द्र पौडेल राष्ट्रपतिलाई राजीनामा लगेर बुझाउने त्यो नै विकल्प राम्रो हो। अब गर्दैनन् भने उनको त्यो रिस हो क्या। मान्छेलाई के भन्छ, रिसको बेलामा कुनै निर्णय नगर्नु। शास्त्रले के भन्छ, एकदम रिसाएको बेलामा कुनै निर्णय नगर्नु भन्छन् प्रचण्डज्यू। तपाईँ धेरै रिसाएर यो विश्वासको मत लिने निर्णय गर्दै हुन्छ, हुन त त्यो संविधानले दिएको अधिकार पनि हो, लिनुहोस्, तर यसले तपाईँको इरा समाप्त गर्छ। म त इन्फर्मेसन दिई भन्ने हो, तपाईँको इरा समाप्त हुने दिन आइसक्यो आइसक्यो भन्थेँ, बल्ल आएछ भन्ने कुरा अहिले मैले महसुस गर्न पाएँ, किन टाइम यताउता भयो। तर यो चाहिँ के हो भने प्रचण्ड इरा समाप्तिको लक्षण हो। उहाँले विश्वास मत लिन खोज्नु, उनले उथल पुथल गर्छन् भनेको मनभित्र उथल पुथल हुन्छ, तर बाहिर सडकमा कुनै उथल पुथल हुँदैन। कुनै वकिलहरूलाई लगाएर मुद्दा हाल्न लगाउँछन्, तर त्यो मुद्दाको पनि नौसिङ हुन्छ। हेर्नुहोस्, हुने भइहाल्छ नि, प्रधानमन्त्री सकिन्छ कुरा, अन्तरिम आदेश जारी गरिदिँदैन।
राप्रपा पनि अब विश्वासमत नदिने पनि निर्णय पुग्यो। अब संशोधनलाई भनिरहेछ, संशोधनलाई उसले स्वीकार त गर्यो, तर राप्रपा कस्तो कुरा गर्दैछ?
त्यो त अस्तिदेखि थियो त। होइन सुन्नु, होइन यसो हो क्या, तपाईँले नभएको मामा भन्दा कामना मामा जाति भन्ने कुरा आउँछ क्या।
राजा ल्याउने पार्टी हो नि त उता।
तपाईँले अहिले हेर्नु, अहिले यिनीहरू दुइटा किन मिलेछ, राष्ट्रिय सरकार बनाएर संविधानमा संशोधन गर्ने भनेपछि त राप्रपा पनि संविधान संशोधन गर्ने भन्ने पक्षमा छ। राप्रपाले मागेको सबै कुरा नपाउला, तर केही न केही संशोधन हुन्छ। राप्रपाले हिन्दू धर्मको कुरा पनि गर्दैछ, राप्रपाले संविधान राष्ट्र संशोधनको कुरा गर्दैछ। दुइटा मध्ये एउटै पायो भने त आधा माग पुरा भयो नि त, अथवा दुइटै पनि पाउन सक्छ। त्यसैले गर्दा उनीहरूले के भने उनीहरूले सपोर्ट गर्नु भनेको नेपालमा संविधान संशोधन गर्छ त, गर नि त अब भनेर संसदभित्रै बोल्नलाई वातावरण त क्रिएट गरेको चाहिँ राम्रो हो। यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विश्वास मतबाट फिर्ता हुनुपर्ने हो। तर उसलाई चाहिँ त्यो डर के छ भनेदेखि अरूले त मलाई केही गर्दैनन्, माओवादी रिसायो भने चाहिँ म सात माओवादीसँग सात गएको रहेछन्।
तर अब यतापट्टि अझै पनि अन्तिममा डाक्टर साहब, राजा ज्ञानेन्द्रसँग प्रचण्डले केही सहकार्य गरेर मध्यरातमै केही गर्ने हुन् कि भन्ने किसिमका कुराहरू पनि आशंका गरेका छन्।
त्यो केही हुँदैन, त्यो केही हुँदैन।
डाक्टर साहब, यो हो क्या कुरा साहब? 5 बुँदे कुरा उठाएर ल्याएर अझै पनि बिउक्याउने हो कि?
राजा ज्ञान होइन, त्यो पनि केही हुँदैन अहिले त्यो केही हुँदैन। अहिले सबैले आश के छ भने संविधान संशोधन गरेर ल्याइदिन्छ भन्ने आश छ। अहिलेको स्थितिमा तपाईँले हेर्नुभयो भने राजालाई ल्याएर यहाँको अरू शक्तिहरूलाई भड्काउन विदेशी शक्ति चाहँदैन हो। हृदयेन्द्र राजा ल्यायो भने फेरि, हिमानीलाई राजमाता बनायो भने फेरि विदेशी शक्ति सबैले एकपल्ट सोध्छ। तर राजा ज्ञानेन्द्रले अब त्यो गर्नुभएको छ, म थाहा छैन, मैले त भेटेको छैन, एक दिन बर्थडेमा गएको थिएँ, त्यति मात्रै हो। तर राजा ज्ञानेन्द्रले के गर्छन् भन्ने कुरा तिनीहरूका सचिवलाई पनि थाहा हुँदैन।
राष्ट्रपति शासन प्रणालीको हल्ला के त त्यसो अन्तिममा लङ टर्मको हेर्दाखेरि अब यो दुईवटा पार्टीहरू मिलेर गयो भने र संशोधन गर्ने जाने स्थिति आयो भने
होइन, राष्ट्रपति शासन चाहिँ नेपालमा संविधानले दिएको छैन। त्यस्तो गर्ने आँट हाम्रो प्रचण्ड राष्ट्रपति भएको गर्थे पनि होलान्, केपी ओली राष्ट्रपति भएको गर्थे पनि होलान्। त्यस्तो आँट विद्यादेवी भण्डारीले देखाउन सक्नु भएन, झन् रामचन्द्र पौडेलले कसरी देखाउँछन् त? त्यसैले राष्ट्रपति शासन आउन सक्दैन।
संविधान संशोधन गरेर अनेक गर्ने स्थिति हुन सक्दैन।
बरु के हुन्छ, सेना चाहिँ अलि यताउता घचाघुचुक केही भयो भने सेनाले चाहिँ के गर्न सक्छ भने सेनाले कुनै नागरिक समाजको नेतृत्वमा कुनै सरकार बनाइदिएर त्यस पछाडि के अरे जनसङ्ग्रहमा जानको लागि भनेर देशलाई निकासको लागि दुईवटा कुरामा, धर्मको लागि र शासकको स्वरूपलाई जनसङ्ग्रहमा जाने गरी 6 महिनाभित्र चुनाव गराउने गरी एउटा नागरिक समाज बनाइदियो भने मन्त्री त्यसले चाहिँ एउटा नयाँ निकास दिन्छ। त्यसले गर्दा यो संविधान पनि कोल्याप्स हुन्छ। अन्त त्यस पछाडि त्यो टिमले गरेको अनुसार जे सोच आउँछ मूल मन्त्र त्यस अनुसारको शासकीय स्वरूपको अनुसार फेरि संविधानमा डेन्टिङ पेन्टिङ भएर निक्लिन्छ।
त्यसो भए अन्तिममा अब एमाले काङ्ग्रेसको सरकार सुरुवात पछि कहिलेसम्म जाला? टिक्ने कुरा हुन्छ नि त, यहाँ त देशी विदेशी शक्तिका कुरा हुन्छन्, चित्त बुझ्ने नबुझ्ने।
उनीहरूलाई लाज लाग्यो भने 5 वर्ष टिक्छ, अब भने 84सम्मै जान्छ, किनभने चुनावी सरकार के अरे शेरबहादुर देउवाको बनाउने भनेका छन्। तर काङ्ग्रेस र एमाले मात्रै चाहेर हुँदैन, विदेशीहरूको इन्ट्रेस्ट त्यसले कतिको पुरा गर्छ भन्ने कुरा आउँछ। कुनै विदेशीलाई त्यहाँनिर शङ्का लाग्यो र त्यहाँ गडबड गर्न खोज्यो भने, अथवा केपी ओली प्रधानमन्त्री भएको बेलामा अति नै भएर चाइनासँग फेरि पुरा भिजेरै लाग्यो भने भन्न एकदम नजिक सम्बन्ध बनायो भने चाहिँ फेरि यो सरकारमा भूकम्प आउन सक्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्।